ठुलो नै हुनुपर्छ, सानो भयो भने अलिकति गाह्रो हुन्छ, त्यही भएर यसलाई यसरी। सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीभाइ र दर्शकहरूलाई मेरो नमस्कार। आज चाहिँ म तपाईँहरूलाई प्रायः जसो मेरो भिडियोहरू चाहिँ तपाईँहरूले घुमेको त्यस्ता चिजहरू देख्नुहुन्थ्यो भने आज चाहिँ म तपाईँहरूलाई यो विशेष गरी यो मङ्सिर र पुस महिनामा जाडो अत्यधिक लागेको कारणले गर्दा मैले चाहिँ आज ढेँडो पकाएर खाने विचार गरेको छु। अब म तपाईँहरूलाई ढेँडो बनाएको सबै भिडियोहरू म यहाँ सेयर गर्छु। म पहिला चाहिँ अब आगो बाल्न जाँदैछु है त। वाह, बढी आएको छ है। अलिक जाडो पुचुक्क भयो होला। मासुको आइटम जुनमा पनि यो हालेपछि मासुको यो मिठास यसले अर्कै बनाइन्छ। यो हालेन भने मिठो हुँदैन, बास्ना एकदम राम्रो हुन्छ। म आफू दर्जन भन्नुपर्छ है। सँगै यो साग चाहिँ एउटा तरकारीको रूपमा चाहिँ राखेको छौँ। म साग राख्दैछु। यो साग यहाँको साग होइन, यो साग चाहिँ नि उताको साग हो। एकदमै राम्रो छ, गाउँघरमा फलेको साग, मल पुगेको साग हो। यो धेरै लामो छ। यो हाम्रो यो ठाउँमा चाहिँ नि यति ठुल्ठुलो साग हुँदैन। यो भट्टा हामीले बजारमा किनेको होइन, उता सामदेबाट माइजूले फलाउनु भएको भट्टा हो, यहाँ पठाउनु भएको। एकदमै राम्रो, एकदम राम्रो, पोसिलो, एकदमै पस्टा छैन यो। हाम्रो अघिको चाहिँ नि मासु पाकिसक्यो। अहिले म यहाँ भट्टा भुट्दैछु। यो तपाईँहरूले साग र भट्टा खानु भएको छ भएन, यो भट्टा चाहिँ नि हरेक गुन्द्रुकसँग नि हरेकसँग मिल्छ। हामीले चाहिँ नि यो साग र भट्टालाई यहाँ तरकारी बनाउँदैछौँ, एकदमै मिठो हुन्छ। तपाईँहरू पनि बनाएर खानु होला, धेरै मिठो हुन्छ। यसलाई भुट्दैछु म अहिले चाहिँ। भट्टा चाहिँ नि यो भुटिसक्यो है, धेरै यसलाई राख्यो भने यो कालो डढ्न सक्छ। एकदमै राम्रो साग हो यो। अब भने हाम्रो तरकारी लगभग पाकिसकेको छ। म एकचोटि चलाएर हेर्छु है त कस्तो बन्यो। आहा, यसको बास्ना यति मिठो आएको छ। यहाँ मैले अदुवा, लसुन सबै यो मरमसला सबै हालेको छु। यो भट्टाको र यो सागको म चाखेर हेर्छु है त कस्तो बनेको छ। तपाईँहरूको घरमा पनि यो भट्टा सागहरू छ भने यसरी नै एकचोटि खाएर हेर्नु कस्तो लाग्छ तपाईँहरूले, त्यसपछि प्रतिक्रिया दिनु होला। म एकछिन चाख्छु है त। आहा, कति मिठो। ओ भट्टा चाहिँ हामीले गुन्द्रुक।
सँग साँधेर खान्छौँ, तर यसरी खाँदा पनि त्यति मिठो हुन्छ यो भट्टा चाहिँ। एकदम हाम्रो स्वास्थ्यको लागि पनि यो साग र भट्टा खाँदा पनि यसले राम्रो गर्छ। त्यही भएर यसरी एकचोटि खानु होला तपाईँहरू पनि। हाम्रो एउटा परिकार तरकारीको रूपमा मैले साग र भट्टा बनाएको छु भने यतापट्टि चाहिँ मैले मासु बनाएको छु। यो ढेँडो खानको लागि चाहिँ नि यो मासु लोकल कुखुराको मासु हो, झोल बनाएको छु। ढेँडो खानको लागि चाहिँ अलिकति हामीलाई झोल चाहिन्छ, झोल भएन भने घाँटीमा अड्किन सक्छ अथवा सबै दाँतको गिजा गिजामा लाग्छ यो, त्यो भएर झोल चाहिन्छ, त्यो झोल बनाएको छु। अब म तपाईँहरूलाई ढेँडो चाहिँ मैले अब ढिलो बनाएको कारण किन भन्दा तातो तातो खानुपर्ने हुन्छ, चिसो भयो भने त्यो त्यति मिठो हुँदैन। त्यो भएर अब म तपाईँलाई ढेँडो बनाएको कसरी बनाउँछु त्यो पनि देखाउँदै जानेछु। अहिले मैले ढेँडोको लागि यहाँ पानी तताउँदैछु। यहाँ ढेँडो घोल्नको लागि चाहिँ आमा आउनुभएको छ। मलाई अलि मेसो छैन, त्यही भएर यहाँ आमा बस्नुभएको छ ढेँडो घोल्नको लागि चाहिँ नै। ल यसलाई जति सक्दो हुन्छ यसलाई घोल्नुपर्ने हुन्छ। यो डल्लो पऱ्यो भने यो भित्र नपाक्न सक्छ, त्यही भएर यसलाई धेरै चलाउनु पर्ने हुन्छ यो। ल ढेँडो घोल्ने चाहिँ नि यहाँ पनियो छ, यो पनियो ठुलो नै हुनुपर्छ, सानो भयो भने अलिकति गाह्रो हुन्छ, त्यही भएर अलिक ठुलो पनियो लिएर घोल्न सजिलो हुन्छ। हामीले ढेँडो बनाउँदा चाहिँ नि एकैचोटि हाल्न नहुने रहेछ, यसलाई थोरै थोरै गर्दै यसरी नै धेरै चाहिँ यसलाई मुछ्नुपर्ने, यसलाई घोल्नुपर्ने रहेछ। यसरी पानी थप्दै ढेँडोलाई धेरै चाहिँ चलाएर त्यो डल्लोहरूलाई डल्लो हुन दिनु भएन। ल हाम्रो ढेँडो चाहिँ अब लगभग हुन लागिसकेको छ। हामीले धेरै गिलो पनि बनाउनु हुँदैन, यसलाई धेरै साह्रो पनि बनाउनु हुँदैन, ठिक्कको हुनुपर्छ। धेरै साह्रो भयो भने खानाको लागि पनि त्यति मिठो हुँदैन र धेरै गिलो भयो भने त्यो पनि अलिकति अचार तरकारी मासुसँग अलिकति खान गाह्रो हुन्छ। त्यो भएर ठिक्क यसलाई ठिक्कको हुनुपर्ने हुन्छ यो ढेँडो चाहिँ नै। ल फाइनल्ली हाम्रो ढेँडो चाहिँ नि बनिसकेको छ। यहाँ आमाले चाहिँ घोल्नुभएको मिठो बनेको होला सायद, अहिले खाएपछि थाहा हुन्छ यो कतिको मिठो बनेको छ। जस यो भित्र फोका फोका बस्नु हुँदैन। ल हाम्रो ढेँडो रेडी भयो। ल ल यो जाडो महिनामा, यो मङ्सिरको जाडो महिनामा हामीले आज जाडो छल्नको लागि एकदमै मनपर्ने ढेँडो मैले आज ढेँडो लिएको छु। यहाँ चाहिँ यो लोकल कुखुराको झोल, यहाँ देखाउँ त लोकल कुखुराको झोल यसरी यो चरेसको कचौरामा, अनि यहाँ चाहिँ यो साग र बोडी, साग र यो भट्टाको तरकारी एकदम मिठो हुन्छ यो। अनि यो चाहिँ मुलाको सादेको अचार, यो अचार हो र यो अन्डा, ल ढेँडो है त। यो खाना त अब जान्दैन, प्र्याक्टिस गर्दैछु एकचोटि। अब यो छोपेर कस्तो छ, ठिकै भएर चाहिँ मिठो छ। ल खोइ दिदीलाई पनि बोलाउँ न यता, यसलाई यसरी।
मलाई चाहिँ भिडियो गर्ने होइन मलाई।
ओहो कति तातो हो, खाम खाम तातो रहेछ तातो। आहा यो कुखुराको यो ठुलो गाँस चाहिँ हाल्न हुने चाहिँ साथीहरू, यो अड्किन पनि सक्दो रहेछ, यो त्यो पनि चपाउनु पर्छ, गिजातिर आउँदो रहेछ यो। यो लोकल कुखुरा भन्ने मात्रै हो कि सबै यो हड्डी।